तपाईँलाई म एकदमै राम्रोसँग खिच्नुहोस् है क्यामेरा, खिचिरहेको छ नि, ठिक छ।
खिचिरहेछ त्यो त, त्यसको कामै खिच्ने हो त।
तपाईँ यसलाई हाइलाइट पनि गर्नुहोला। यो बिचमा यिनीहरू हिसाब किताब मिलाउँदैछन्। जो जोसँग पैसा जोडिया छ नि, उनी मान्छेले पैसा फिर्ता गर्नको लागि सहमति गरिरहेछन्
भनेको भुटानी शरणार्थी प्रकरणमा
भुटानीवालामा। अब गिरिबन्धुमा त ओली दोषी भइसकेका छन् होइन, अदालतले नै प्रमाणित गरिसकेका छ नीतिगत भ्रष्टाचार गरे।
नीतिगत भ्रष्टाचार भनेको अझ प्रष्ट हुनु पर्यो क्या, जसबाट तिमीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर हामी अमेरिका पठाउँछौँ भनेर पैसा असुल गरिएको थियो, ती व्यक्तिहरूलाई अब फिर्ता गर्ने प्रक्रिया प्रारम्भ भएको छ।
त्यसैले भएको छ, त्यो प्रारम्भ भएको छ, गुपचुपमा भएको छ।
के के हो तपाईँले भन्नुभयो?
अब यिनले जुन केस अदालतमा छ, तरिकामा थाहा हुँदैन त।
तपाईँले चाहिँ कसरी थाहा पाउनु? निर्वाचित हुनुभएको छ, तर निर्वाचित तपाईँहरूको निर्वाचित त्यो चिटले भएको हो कि भोटले भएको हो भन्ने कुरो हुने भयो क्या। अब त चर्चा चिटको छ बढी।
त्यो जुन चिटको कुरा गरिएको छ नि, त्यो चिटमा मेरो नाम थिएन। चिट
यही चिटले रामकुमारी झाँक्रीलाई रुवाइराखेको छ। आशा गरिएकी नेता, गणतन्त्रका लागि त्यत्रो लडेकी नेता, तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल, कतै माधव कुमार नेपालका खुट्टाहरू लर्खराउँछन् कि काँप्छन् कि हात काँप्छ कि भनेर बलियो सहारा दिन हात समाएर निर्वाचन आयोगसम्म ढोराएकी रामकुमारी झाँक्री रोकी रोई हुनुहुन्छ अन्तर्वार्ताहरूमा।
यसै निर्वाचनमा गइसकेपछि दुईटा हुन्छ कि गाई कि त्रिशुल भन्दाखेरि कि गाई आउँछ कि त्रिशुल आउँछ, दुई मध्ये एउटै आउने हो। चुनावमा गइसकेपछि कि हार्ने हुन्छ कि जित्ने हुन्छ। अब हामीले शुभेच्छा व्यक्त गरेका थियौँ रामकुमारी कंवरले जित्दै हुन्थ्यो भन्ने, तर जयन्ती राई पनि त हराउनै पर्ने मान्छे त होइन। कसैमा तपाईँ चिटमा पनि कसै उपमहासचिवमा कसैमा कसको नाम छ, कसैमा कसको नाम छ, उपाध्यक्षमा पनि त्यस्तै छ। अब मान्छेले भन्दैनन् रुन्छ यो त होइन, रुन्छे यिनी त आफै यस्तो रुन्छन्, हामीलाई कसरी सम्बोधन गर्छन्, त्यो अनेक खालका प्रश्नहरू त उठ्छ नि त। मेरै टिमबाट उठेको नि म भोट नदिकन रहन सक्छु त?
दिनुभयो तपाईँको भोट रामकुमारीलाई नै गएको।
म दिएँ नि त, रामकुमारले गयो होइन।
मन्त्री पद त पुरा बिक्रीमा छ रे उता प्रदेशतिर त, तपाईँ पनि मन्त्री हुनुभएको, तपाईँले चाहिँ फ्रीमा पाउनु भएको थियो कि त्यस्तै हो, मोल बडाबड हो?
हाम्रो एकीकृत समाजवादी पार्टीमा यो मोल मोलाइ गर्ने होइन,
तपाईँहरूकै हुन् मान्छे तिनी?
होइन त्यस्तो होइन, त्यस्तो हुँदैन यहाँ। अझ हाम्रो
नै मान्छे तपाईँकै हुन् क्या तिनी?
अहिले त के फेरि छोडिसक्नु भएको छ भन्ने सुनेको छु,
त्यो त फेरि छाड्ने आउने भइरहेको छ नि। उनलाई मन्त्री बन्नु थियो, छाडे, फेरि अर्को पटक तपाईँहरू सरकारमा हुँदाखेरि मन्त्री बन्नुपर्छ, फेरि जोडिहाल्छन् नि।
फेरि आउन ठिक छ।
ती त सबैका साझा मन्त्री हुन् क्या फेरि।
तर यो गलत हो नि त। मन्त्री कति 2 करोड कि कति के सुन्दै थिएँ, यो काङ्ग्रेससँग पैसा छ तर यो मुला खै एमालेसँग छैन, के बिक्री होला भनेर।
एमाले
अचम्म मलाई के लाग्छ भने यो किन एमालेकै मान्छेहरू मात्र यस्ता शब्दहरूको प्रयोग गर्ने, यो उन्माद भन्छ नि, घमण्ड। हिजो पनि यो दम्भले ओलीलाई सकाएको, आज ओली बाहेकका अरू मान्छेहरूको पछौटेहरूको दम्भ जुन देखिरहेको छु, यो दम्भको कारणले फेरि यो सरकार जान्छ।
सरकार जान्छ,
सरकार नगइकन उपाय छ त? कहिले के भनेछ, कहिले के बोलेछ, अनुशासित हुनु पर्दैन।
कहाँ जान्छ दुई तिहाईको सरकार त?
तपाईँ हेर्नुहोस्, हिजो पनि 2/3 सरकार थियो त। जुन बेला ओली नेतृत्व गरेका हुन्छन् 2/3 हुन्छ। अब 50 वर्ष टिक्छ भन्ने बेला 50 दिन पनि चल्दैन।
नमस्कार दर्शकबिन, आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर सञ्चार मन्त्रीले नै बोले र अर्को दीपक मनाङेले वन मन्त्री बनेका, वन मन्त्री उनलाई मन परेन राजीनामा दिए, त्यसपछि त्यो पुरै बिक्रीमा छ अरे त्यो पद। वास्तवमै मन्त्री पद बिक्रीमै हुने हो त? त्यति सस्तो चिज हो यो। एउटा यो कुरा भयो। अर्को सञ्चार मन्त्रीले नै, सरकारका प्रवक्ताले सञ्चार मन्त्रीले बोलेका कतिपय कुराहरू व्यक्तिगत हुँदैनन्, त्यो सरकारको आधिकारिक धारणा जस्तो हुन जान्छ। यसरी हेर्ने हो भने के त्यही नै सरकारको आधिकारिक धारणा हो त भनेर पनि कतिपयले जवाफ माग गर्दैछन्। सञ्चार मन्त्री स्वयंले भनिदिए कि आइजिपीको जिब्रो थुत्नुपर्छ। र अर्को भर्खरै मात्र नेकपा एकीकृत समाजवादीको महाधिवेशन सम्पन्न भएको छ। यसमा जित्नेहरू त विजयीहरू त विजयी भइ नै हाले, तर जित्नेहरूको भन्दा धेरै चर्चा हार्नेको छ र त्यो पनि रामकुमारी झाँक्रीको। रामकुमारी झाँक्रीले एउटा दुईटा च्यानलमा त रोएरै अन्तर्वार्ता दिइसक्नु भएको छ। हामी यिनै तमाम विषयमा तर संक्षेपमा कुरा गर्नेछौँ। हामीसँग यतिखेर नेकपा एकीकृत समाजवादीका जो प्रमुख सचेतक पनि हुनुहुन्छ र अहिले उपमहासचिव नवनिर्वाचित पनि होइन, शपथ लिइसक्नुभयो होला, मेटमणि चौधरी हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ उपमहासचिवज्यू, तपाईँलाई बधाई पनि छ, निर्वाचित हुनुभएको छ।
हस्, नमस्ते नमस्ते सर, हस् धन्यवाद।
तर निर्वाचित तपाईँहरूको निर्वाचित भएको कुरा त्यो चिटले भएको हो कि भोटले भएको हो भन्ने कुरो हुने भयो क्या। अब त चर्चा चिटको छ बढी भोटभन्दा।
यस्तो छ, मेरो जुन उपमहासचिवमा हामी 19 जना थियौँ, चुनाव जित्नुपर्ने 4 जना भनेपछि बाँकी 15 जना कमरेडहरू चुनाव हार्नुभयो भन्नाले 4 भित्र पर्नु भएन भनेपछि। र दोस्रो कुरा, त्यो जुन चिटको कुरा गरिएको छ नि, त्यो चिटमा मेरो नाम थिएन, तर आज सबैभन्दा धेरै भोट मेरै आएको छ।
कहाँ हुँदैन तपाईँको चिट बनाउनेमा तपाईँ हुनुहुन्छ होला त्यो टिममा, अझ त्यो गिरोह
धेरै भोट होइन, म थिएन होइन, यसो मेरो, म भन्दैछु त, मेरो नामै चिटमा थिएन।
हो।
त्यसैले हाम्रो एकीकृत समाजवादीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू काबिल हुनुहुन्छ, कसलाई जिताउने कसलाई नजिताउने त्यो आफ्नो सक्षमता प्रदर्शन गर्नुभयो, त्यो क्षमता प्रस्तुत गर्नुभयो। यसमा चिटले अब कुनै काम गरेको छैन र फेरि व्यक्ति स्वार्थ केन्द्रित चिटहरू आउँछ। कसैमा 2 जनाको नाम छ, कसैमा 5 जनाको नाम छ, जो जतिसँग मिल्न सक्यो उति उनीहरूकै नाम छ।
तर यही चिटले रामकुमारी झाँक्रीलाई रुवाइराखेको छ।
त्यसैले यसमा चिट
आशा गरिएकी नेता, गणतन्त्रका लागि त्यत्रो लडेकी नेता, तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल कतै माधव कुमार नेपालका खुट्टाहरू लर्खराउँछन् कि काँप्छन् कि हात काँप्छ कि भनेर बलियो सहारा दिन हात समाएर निर्वाचन आयोगसम्म ढुराएकी रामकुमारी झाँक्री रोकी रोई हुनुहुन्छ अन्तर्वार्ताहरूमा लगातार।
यस्तो छ, कुनै पनि चिजको सम्भावना भनेको 1/2 नै हो, 0.5 P equal to 1/2 भनेर पनि भन्छन्। यसै निर्वाचनमा गइसकेपछि दुईटा हुन्छ, कि गाई कि त्रिशुल भन्दाखेरि कि गाई आउँछ कि त्रिशुल आउँछ, दुईमध्ये एउटै आउने हो। चुनावमा गइसकेपछि कि हार्ने हुन्छ कि जित्ने हुन्छ। र उहाँले अब जयन्ती राई र उहाँको बिचमा प्रतिस्पर्धा भयो। अब हामीले शुभेच्छा व्यक्त गरेका थियौँ रामकुमारी कमरले जित्दै हुन्थ्यो भन्ने, तर जयन्ती राई पनि त हराउनै पर्ने मान्छे त होइन। 2055 सालमा जुन बेला जिल्ला विकास समिति कार्यकारिणी थियो, त्यस बेलाको उपसभापति, कलिलो उमेरको उपसभापति जयन्ती राई पनि हो। लगातार राजनीति गर्दै त्योभन्दा योभन्दा अगाडि पनि उपाध्यक्ष नै हुनुहुन्थ्यो।
उपाध्यक्ष
त्यसैले उहाँलाई हराउनु पर्ने कुनै कारण थिएन।
बरु रामकुमारीलाई नै हराउँदा ठिक छ भने भयो,
अथवा होइन त्यसो भन्नाले उहाँहरू यसो होइन, उम्मेदवारी दिँदा एक आफूहरूले पनि ध्यान दिनु पर्थ्यो।
चिट बाँडेर हराइयो रे नि त।
र दोस्रो कुरो चिटकै
त्यो त माधव नेपालले नै उपाध्यक्षमा दिनुहोस् तपाईँ भन्नुभयो अरे नि त।
त्यस्तो त भने जस्तो त मलाई लाग्दैन। उहाँको नाम उपमहासचिवमै हामीले
एउटा अन्तर्वार्तामा हेरेको थिएँ मैले, तपाईँ उपाध्यक्ष नै ठिक होला भनेर भन्नुभयो अरे अध्यक्षले।
निर्णय गरेका थियौँ। उहाँको नाम हामीले अब उपमहासचिवमै निर्णय भएको थियो।
ए
पछि म जयन्ती राईसँगै भिड्छु भनेपछि उहाँ उता नोमिनेसन गर्नुभयो। यसैले होइन, चिट त बन्या होइन।
त्यसपछि चिट बन्यो।
अब चिट त तपाईँले कम्प्लिटली सबै पोस्टमा त बनाएको छैन नि त। कसैमा तपाईँले चिटमा पनि कसै उपमहासचिवमा कसैमा कसको नाम छ, कसैमा कसको नाम छ, उपाध्यक्षमा पनि त्यस्तै छ। जो जहाँ मिल्न सक्यो नि, ल तपाईँले तिमीले मलाई, तिमीले मलाई। तर फेरि जित्ने कस्तो भयो भने फरक मनोविज्ञानका कमरेडहरू जित्नु भएको छ नि त। जस्तै उपमहासचिवमै गरिमा शाह जित्नुभयो, उपाध्यक्षमै जयन्ती राई जित्नुभयो होइन। भनेपछि चिटले त काम गरेको छैन नि त।
जसले राम्रो प्रेजेन्ट आफूलाई गर्न सक्यो उही चुनाव जितेको छ। पछिल्लो अवधिमा रामकुमारी कमरेलले दुई तिनवटा कुरा गर्नुभएको थियो, जुन कुरालाई कार्यकर्ताले मन पराएको थिएनन्।
जस्तो कि
नेता जस्तै यो खरानी पार्टी हो भन्नुहुन्थ्यो, यो बन्दैन, यो अनावश्यक पसल किन थापेको होला, यो नबन्ने पार्टीको पछि किन लाग्ने, यस्तै यस्तै कुराले उहाँलाई कार्यकर्ताहरूले मन पराउनु भएको थिएन। कार्यकर्ता हुन नेताहरूले, केन्द्रीय कमिटीका सदस्य भनेको त नेतै हो नि।
हो, बन्छ त यो पार्टी
दोस्रो कुरा पार्टी त बन्छ नि त, बल्ल बन्नको लागि प्रक्रिया अगाडि बढ्यो, सुरुवात भयो।
बन्छ। दोस्रो कुरो
र फेरि सधैँभरि यस्तै यस्तै कुरा होइन। अनि अर्को मन्त्रीबाट निस्किँदा उहाँले अब रुनुभयो होइन।
अहिले नै रोइरहनु भएको छ।
अब त्यही त नेता भनेपछि विश्वासिलो भरपर्दो खोज्छन् मान्छेहरू। अब मान्छेले भन्दैनन् रुन्छ यो त होइन, रुन्छे यिनी त आफै यस्तो रुन्छन्, हामीलाई कसरी सम्बोधन गर्छन्, त्यो अनेक खालका प्रश्नहरू त उठ्छ नि त। त्यसैले कार्यकर्ताहरूले धेरै भरोसा मान्दैनन्, गरेन।
त्यो फेरि रोएको त यस्तो होला नि त, तपाईँ पनि त्यही मन्त्रालयमा मन्त्री हो, त्यसपछिको मन्त्री हो के अरे तपाईँ?
त्यसपछिको
अनि तपाईँले नै रुवाएर पठाउनु भयो नि। अनि त्यो त फेरि अलिकति मन्त्रालय बुझ्न समय लाग्छ, तपाईँलाई पनि लाग्यो होला, त्यो अनुभव तपाईँसँग पनि छ। कसरी काम गर्ने हो, मन्त्रीको चाहिँ के हो भूमिका, दायित्व के हो, अधिकार क्षेत्र के हो, त्यो पढ्दा पढ्दै समय जान्छ। ठ्याक्क बुझेको काम गरौँ भन्ने बेला मन्त्री पद खुस्क्यो भनेपछि काम गर्न पाइनँ भन्ने कुराको छटपट्टि होला।
नै त्यो कुरा। तर एउटा कुरा भनेको मन्त्री भनेको एक दिनको लागि पनि हुनसक्छ, 5 वर्षको लागि पनि हुनसक्छ।
तर रुनु भएन,
यो कुरा हामी बुझ्नुपर्छ। नेता भनेको मन्त्री बन्न जाने अनि जिन्दगीभरि मन्त्री भइराख्छु भन्ने सोचाइ राख्दा हुन्छ त। अब म उहाँ त झन् वर्ष दिन जति हुनुभयो क्यारे, म त जब 6 महिना त भयो, 6 महिनामा पनि 2 दिन पुगेको छैन, तर पनि हाँसी मजाले निस्क्यो नि त।
निस्किँदा हाँस्नुभयो होला घरमा।
होइन, त्यस्तो त केही होइन। मन्त्री त जिन्दगीभरिको लागि बन्ने होइन नि त। जुनसुकै बेला जतिखेर पनि, रातिको 12 बजे पनि हुनसक्छ, बिहानको 4 बजे पनि हुनसक्छ। पार्टीले उर्दी अथवा आदेश या निर्णय गर्यो भने त निस्किनै पर्यो नि त।
भनेको रोएको कारणले पनि रुचाएनन् जनताले, जनताले भन्दा नि नेताहरूले, एकीकृत समाजवादीका भोटरहरूले, मतदाताले।
तर यसो कार्य नेताहरूले केन्द्रीय कमिटी भन्नाले नेता भनेपछि एकदम भरपर्दो, अप्ठ्यारो दुःख सुखमा पनि साथ दिने, दुःखमा खास गरेर साथ दिने, आइपर्दा पनि सबै चिजलाई हाँसी हाँसी डाइजेस्ट गर्न सक्ने मान्छे चाहिन्छ होइन।
त्यो त कसैको आदत रुने होला, कसैको चाहिने हाँस्ने होला, त्यो त अभिव्यक्तिको त आफ्नो कला हो नि।
यसो व्यक्तिमा भर पर्ने नेता भइसकेपछि त अनि रुने कुरा हुन्छ त। नेता भएपछि त ल पार्टीले निर्णय गर्यो म छोडेँ भन्ने हो नि त। तर अनेक बहानाबाजी बनाएर कहिले कहाँ कहिले कहाँ जाने, थमौती गर भन्ने, पार्टीले च्यालेन्ज गर्ने, लामो समयसम्म पनि रिजाइनेसन नदिने भन्दा पनि भनेपछि यो सबै चिजलाई त कार्यकर्ताहरूले हेरिरहेको हुन्छ नि त। त्यसैले नेता भनेको जहिले पनि
भनेको रामकुमारी रोएको तपाईँलाई चित्तै बुझेको छैन, मन परेको छैन,
हामीलाई होइन। अब म त भोट दिएँ कि दिएन, म दिन पनि सक्छु नि त। मेरै टिमबाट उठेको नि म भोट नदिइकन रहन सक्छु त, म दिएँ नि त।
दिनुभयो तपाईँको भोट रामकुमारीलाई नै गएको भनेको अहिले जो उपाध्यक्ष हुनुभएको छ उहाँको विपक्षमा हो,
रामकुमारले गयो होइन। अनि मेरो टिम अनि माधव नेपालले भनेपछि भोट नहाल्ने कुरा हुन्छ त, फेरि रामकुमारी भोट नदिने कुरा हुन्छ त।
भोट दिनुभएको थियो?
फेरि रामकुमारी र म एक खालको, मभन्दा थोरै उमेरको हिसाबले थोरै सानो, तर सबै चिज मिल्ने विद्यार्थी आन्दोलनबाटै आएका, त्यो उहाँ जस्तो मान्छे आइदिए हुन्थ्यो भन्ने त हुन्छ नि त। भोट हाले अनि अरूलाई पनि भनेका थिए होला, तर मान्छे माने त मान्दैन नि त।
के भने रुन्छिन् नदिने भने?
होइन, अब हुन्छ भन्छन् त, ल हुन्छ तपाईँले भनेपछि दिन्छु भन्छन्, भोट हाल्दैनन्। यसमा त मेरो के दोष भयो? त्यसैले यस्ता कुरामा ध्यान दिनुपर्छ हामी सबैले।
अब अलिकति मन्त्रीकै कुरो छ, मन्त्री पद त पुरा बिक्रीमा छ रे उता प्रदेशतिर त, तपाईँ पनि मन्त्री हुनुभएको, तपाईँले चाहिँ फ्रीमा पाउनु भएको थियो कि त्यस्तै हो, मोल बढाबढ हो?
हाम्रो एकीकृत समाजवादी पार्टीमा यो मोलमोलाई गर्ने होइन,
तपाईँहरूकै हुन् मान्छे तिनी।
होइन त्यस्तो होइन, त्यस्तो हुँदैन यहाँ।
नै मान्छे तपाईँकै हुन् क्या तिनी?
अझ हाम्रो अहिले त के फेरि छोडिसक्नु भएको छ भन्ने सुनेको छु।
त्यो त फेरि छाड्ने आउने भइरहेको छ नि। उनलाई मन्त्री बन्नु थियो, छाडे, फेरि अर्को पटक तपाईँहरू सरकारमा हुँदाखेरि मन्त्री बन्नुपर्छ, फेरि जोडिहाल्छन् नि।
फेरि आउन ठिक छ,
ती त सबैका साझा मन्त्री हुन् क्या फेरि।
तर यो गलत हो नि त। मन्त्री कति 2 करोड कि कति के सुन्दै थिएँ, यो काङ्ग्रेससँग पैसा छ तर यो मुला खै एमालेसँग छैन, के बिक्री होला भनेर।
एमाले सर
भनेपछि एकदमै यो बेठिक कुरा, संसदीय व्यवस्थाकै धज्जी उडाउने कुरा भएको छ, यो गलत कुरा भएको छ।
बिक्री त हुन्छ क्या,
बिक्री गर्छन्
त्यही भएर त त्यो चित्र ठ्याक्क उदाङ्गो भयो कि कस्तो पात्रबाट भयो, कसरी भयो त्यो आफ्नो ठाउँमा छ।
नै।
तर खुल्ला खुलस्त बोल्ने मान्छे आइदियो सबै थोक। फेरि सबैका मान्छे हुन् क्या यिनी।
हो,
एकीकृत समाजवादीमा पार्टीमै गएका, एमाले, कङ्ग्रेस, माओवादी सबै सरकारमा हुँदा मन्त्री नछुट्ने।
स्वतन्त्र भनेको त्यही त हो, जता जता के पाक्छ नि उतै उतै जाने, जता काफल पाक्यो उतै चढी नाच्यो। अब एउटा दृष्टिकोण नभइकन मन्त्री बन्ने कुरा, सांसद बन्ने कुरा, नेता बन्ने कुरा यस्तै यस्तै प्रकारको विकृति निम्त्याउँछ नि त। जस्तै धेरै प्रदेशहरूमा जो हिजो गुन्डागर्दी गरेका थिए तिनै मन्त्री भएका छन्। कोही एमालेबाट भएका होलान्, कोही काङ्ग्रेसबाट भएको होलान्, कोही अर्कोबाट भएको होला भनेपछि होइन, हाम्रो नाम त लिइसक्नु भएको छ नि त।
तपाईँहरूको नाम नलिने? ठिक छ।
संसदीय व्यवस्थाभित्रको यो विकृत रूप हो, यसलाई हामीले करेक्सन गर्नुपर्छ। र जब व्यवस्था बलियो हुन्छ यस्ता मान्छेहरू सीमान्तकृत हुन्छन्। जब व्यवस्था र पार्टी कमजोर हुन्छ यस्ता व्यक्तिहरूको उपस्थिति एकदमै जबरजस्त हाबी हुन्छ। यसमा सबैले ध्यान दिनुपर्छ।
यो त लाजमर्दो कुरो हो नि होइन। अर्को लाजमर्दो कुरो भनेको तपाईँ सरकारमा, तपाईँ मन्त्री भएर सरकारमा जानुभएको व्यक्ति, सञ्चार मन्त्रीको अभिव्यक्ति व्यक्तिगत हुन्छ कि सरकारको हुन्छ?
सञ्चार मन्त्री भनेको सरकारको प्रवक्ता हो, प्रधानमन्त्रीको प्रवक्ता हो, सबैभन्दा नजिकको मान्छे हो। त्यसैले उहाँको अभिव्यक्ति भनेको सरकारकै अभिव्यक्ति हो।
तपाईँलाई के लाग्छ यो जे अभिव्यक्त भयो आइजिपीको जिब्रो थुत्नुपर्छ, थुत्नुपर्ने भन्ने भाषा यो उचित हो?
आज पनि संसदमा कुरा उठ्यो, तर उहाँले कुन प्रसङ्गमा बोल्नु भएको छ म एकदम ब्याकग्राउन्ड त हेरेको छैन।
ब्याकग्राउन्डको कुरै भएन नि। सरकारको प्रवक्ता हो, सरकारकै एउटा सङ्गठन हो प्रहरी सुरक्षा निकायको प्रमुख, उसको जिब्रो थुत्ने जुनसुकै प्रसङ्ग होस् न, अरू केही गल्ती छ भने त विभागीय कारबाहीहरू के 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 हुन्छ के अरे
यसो उहाँको नियत र ब्याकग्राउन्ड जेसुकै होस्, सञ्चार मन्त्री नेपाल सरकारको प्रवक्ताले प्रयोग गर्ने शब्द जिब्रो थुट्ने कुरा यो आइजिपीको त्यो बेठिक कुरा हो, गलत कुरा हो।
आइजिपीको
आफू कुन पोस्टमा छु त्यो बुझ्न नसकेको कुरा हो। यसलाई करेक्सन गर्नुपर्छ। सम्भवतः उहाँले यही विषयलाई लिएर रिजाइनेसन पनि गर्नु पर्ला जस्तो मलाई लागिरहेछ।
कतिपयले बर्खास्त गर्नुपर्छ प्रधानमन्त्रीले, कि त प्रधानमन्त्रीले यो मेरै धारणा हो भन्नुपर्छ कि चाहिँ बर्खास्त गर्नुपर्छ भनेर माग राखिरहेको छ।
नै प्रवक्ता भन्ने बित्तिकै प्रधानमन्त्रीकै धारणा हो, उहाँकै कुरा हो। यदि प्रधानमन्त्रीले बर्खास्त गर्न सक्नु भएन भने मिलो मतोको कुरा हुन्छ, यदि बर्खास्त गर्नुभयो भने बरु न्यायपूर्ण कुरा हुन्छ।
भनेको यति दुःख गरेर पाएको सांसद पद अरे मन्त्री पद खतरामा छ भन्ने बुझ्नु पर्यो है उहाँ।
उहाँ ढिलो चाँडो उहाँ जानुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ त प्रवक्ता मान्छेले अब एकदमै जे मन लाग्यो त्यो बोल्न पाइन्छ त, जे मन लाग्यो त्यो शब्द प्रयोग गर्न पाइन्छ? पाइँदैन नि त। फेरि एउटा सरकारको प्रवक्ता, सुरक्षा निकायको आइजिपी प्रमुख मान्छेको जिब्रो थुट्ने कुरा, अब यहीबाट कन्फ्लिक्ट सुरु हुन्छ। कहिले हिंसाको शब्द प्रयोग गरेर संसदमा कन्फ्लिक्ट सुरु गर्ने, कहिले प्रवक्ताले यस्ता शब्दहरूको प्रयोग गर्ने, कहिले अर्कोले पनि। यो अचम्म मलाई के लाग्छ भने यो किन एमालेकै मान्छेहरू मात्र यस्ता शब्दहरूको प्रयोग गर्ने, यो उन्माद भन्छ नि, घमण्ड। हिजो पनि यो दम्भले ओलीलाई सकाएको, आज ओली बाहेकका अरू मान्छेहरूको पछौटेहरूको दम्भ जुन देखिरहेको छु, यो दम्भको कारणले फेरि यो सरकार जान्छ।
सरकार जान्छ?
सरकार नगइकन उपाय छ त? कहिले के भनेछ, कहिले के बोलेछ, अनुशासित हुनु पर्दैन।
कहाँ जान्छ दुई तिहाईको सरकार त?
तपाईँ हेर्नुहोस्, हिजो पनि दुई तिहाईकै सरकार थियो त। जुन बेला ओली नेतृत्व गरेका हुन्छन् दुई तिहाईकै हुन्छ। अब 50 वर्ष टिक्छ भन्ने बेला 50 दिन पनि चल्दैन, त्यो त देखिरहेको छौँ त। अहिले हिजो त कम्युनिस्टहरूको टेकेसो पनि थियो, हाँगो पनि थियो समाउने। अहिले त काङ्ग्रेस जुनसुकै बेला छोडिन्छ, अरू अरू मान्छेहरूको ग्राउन्डमा टेक्या छ अनि कुरा ठुला गर्छ। अनि यो नगएर के बाँचिरहन्छ त? जान्छ।
त्यसमाथि तपाईँहरू उक्साउने छँदै हुनुहुन्छ देउबालाई, तपाईँहरू प्रचण्ड त लागिरहेका छन्।
हामी यसो छ, राजनीति भन्ने कुरा जतिसुकै पावर कन्ट्रोल गर्ने कुरा हो, यो सबैले बुझेकै कुरा हो नि त। पावरमा पुग्नको लागि अब गलत कुरा बोलिन्छ। यद्यपि हामी पावरमा पुग्नुपर्छ भन्ने पक्षमा छैनौँ, तर प्रवक्ताको अभिव्यक्तिले लिएर यो ठिक छ भन्नु पनि त भएन नि त। बेठिक कुरालाई ठिक छ भन्न मिल्यो त?
त तपाईँले के भन्नुभयो भने सबैले चाहिँ बर्खास्त गर्नुपर्छ, कारवाही गर्नुपर्छ अथवा राजीनामा हुनुपर्छ। त तपाईँले त थप एक स्टेप अगाडि बढेर के भन्नुभयो भने यस्तै यस्तै कारणले चाहिँ ओली सरकारकै चाहिँ आयु छोटो हुन्छ अथवा यो सरकार ढल्छ।
सरकार ढलिहाल्छ नि।
तपाईँले चाहँदैमा कहाँ ढल्छ त?
हामीले चाहेरै त ढल्ने हो के र? हेर्नु न,
तपाईँहरूले चाहेर ढल्ने भयो त सुरुकै दिनमा थियो नि तपाईँहरूको त चाहना, तपाईँहरूको त चाहना त जोगाउने थियो त पहिला पुरानो सरकार।
केही दिन त रहन दिनु पर्यो नि त। किन सरकार बन्यो भन्ने कुरा जनताले थाहा त पाउनु पर्यो नि त।
किन भने रहेछ?
गिरिबन्धु र भुटानीवाला त्यो सबै केसलाई रापसाप गर्नको लागि बनेको सरकार होइन यो। यो टुङ्गिन दिनुहोस् न। तपाईँलाई म एकदमै राम्रोसँग खिच्नुहोस् है क्यामेरा, खिचिरहेको छ नि, ठिक छ।
खिचिरहेछ त्यो त, त्यसको कामै खिच्ने हो त।
तपाईँ यसलाई हाइलाइट पनि गर्नुहोला। यो बिचमा यिनीहरू हिसाब किताब मिलाउँदैछन्। जो जोसँग पैसा जोडिया छ नि, उनी मान्छेले पैसा फिर्ता गर्नको लागि सहमति गरिरहेछन्
भनेको भुटानी शरणार्थी प्रकरणमा
भुटानीवालामा। अब गिरिबन्धुमा त ओली दोषी भइसकेका छन् होइन, अदालतले नै प्रमाणित गरिसकेका छ नीतिगत भ्रष्टाचार गरे।
नीतिगत भ्रष्टाचार भनेको अझ प्रष्ट हुनु पर्यो क्या, जसबाट तिमीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर हामी अमेरिका पठाउँछौँ भनेर पैसा असुल गरिएको थियो, ती व्यक्तिहरूलाई अब फिर्ता गर्ने प्रक्रिया प्रारम्भ भएको छ।
त्यसैले भएको छ, त्यो प्रारम्भ भएको छ, गुपचुपमा भएको छ।
के के हो तपाईँले भन्नुभयो?
अब यिनले जुन केस अदालतमा छ, तरिकामा थाहा हुँदैन त, एक से एक केसहरू त आउँछ नि त हामीसँग पनि।
तपाईँले चाहिँ कसरी थाहा पाउनु? दिन थालिसक्यो, फर्काइसक्यो, कतिजनाको फर्कायो अहिले?
नै त्यो त म किन भनौँला, एकैपटक भनौँला नि त, पुरै प्रेस मिट गरेर भनौँला नि त, प्रुफ चाहिँ फर्काउँदैछन्।
जस फर्काउँदैछन्
फर्काइसकेपछि त्यो केसलाई कमजोर बनाउँछन्, कमजोर बनाइसकेपछि रापसाप हुन्छ जुन
भनेको उनीहरूले त्यो होइन, त्यो गलत हो भन्छन्, बयान त्यसरी दिन्छन्।
भने कुनै न कुनै तरिकाले उसलाई कमजोर बनाउँछन्। अब महान्यायाधिवक्ता पनि अनुकूलकै होइन, अब सरकार भनेपछि प्रधानमन्त्री भनेपछि त्यसै पनि अरू ठाउँ पनि अनुकूल हुन्छ र यसलाई कमजोर, केसलाई नै कमजोर बनाउने, लिएको पैसा फिर्ता गर्ने र यो आफू क्लिन चिट पाउने, त्यो न हो। जुन दिन यो सबै कुरा मिल्छ नि हिसाब किताब, मुलुकको राजनीति फेरि अर्को कोर्समा प्रवेश गर्छ।
भनेको विष्णु पौडेलले बालुवाटारको जमिन फिर्ता गरे जस्तै
अब हिजो त गरे नि त, अब यसमा पनि गर्छन्, यसमा पनि गर्छन्।
त्यस्तै हुने भयो यसमा नि, फिर्ता गर्यो सकियो।
त्यसैले यस्ता गलत नियतले बनेको यो सरकार हो।
तर फेरि तपाईँहरूले बनाउने सरकारमा तपाईँहरू जानुभयो भने त फेरि त्यही कङ्ग्रेससँग हो जसलाई भुटानी शरणार्थी प्रकरणसँग तपाईँ जोड्दै हुनुहुन्छ।
त्यो बेलासम्म केसै फाइनल भइसक्छ त भन्दैछु त।
तपाईँहरूलाई त मैदान त खाली हुने भयो त, आरोपै नआउने भयो, त्यो त फाइदै भयो त तपाईँहरूलाई त।
फाइदा बेफाइदा भन्दा पनि यो यसरी यो बिचमा 2-3 महिनामा यो सबै क्लियर गर्दैछन्।
सकिन्छ भनेको भुटानी शरणार्थी प्रकरण पुरै रापसाप।
एकदम रापसाप हिसाब, जिरो ब्यालेन्स भन्छ नि, अल्या जिरो, अगाडिबाट ल्याएको हिसाब हुन्छ नि, त्यो यति करोड यति लाख यति हजार यति चाहिँ हुँदैन, त्यो जिरो हुन्छ, जिरो। त्यसैले अब आउने सरकार बन्दाखेरि अगाडिबाट ल्याएको कोलम भनेको जिरो हुन्छ, यो सब सकिन्छ।
गिरिबन्धु के हुन्छ? गिरिबन्धु
गिरिबन्धु त जिन्दगीभरि ओलीसँगै जोडिएर आइरहेको हुन्छ, यिनी
त्यो चाहिँ रापसाप हुँदैन।
यो रापसाप हुँदैन, उनीसँगै टाँसिरहन्छ, उनीसँगै जोडिरहन्छ। ओलीको छाया जस्तै गिरिबन्धु टी स्टेटको जुन पोलिसी बनाए त्यो पनि ओलीसँगै जोडिरहेको हुन्छन्,
घाम लागेको बेला जसरी मान्छे सँगै छाया हिँडिरहेको हुन्छ त्यस्तै सँगसँगै पछ्याउन छाड्दैन,
छाया त्यस्तै जान्छ। हो, सँगसँगै हुन्छ। अझ व्यक्तिभन्दा छाया अझ अग्लो भएर आउँछ नि, अझ लामो भएर, अझ ठुलो भएर।
सन्ध्याकालीन घाम जस्तो, बिहानको घाम जस्तो।
अब हेर्नुहोस्, हो ठुलो छाया। त्यसै गरी यो जुन पोलिसीमा करप्सन गरे, यो पोलिसीमा करप्सन गरेको चिज ओलीको वेट, ओलीको हाइट, ओलीको साइज भन्दा निकै ठुलो हुन्छ। अब
के फाइदा भयो त एमालेलाई? ल कङ्ग्रेसले त भुटानी शरणार्थी प्रकरण मिलाउनु छ, ओलीलाई के फाइदा भयो त? गिरिबन्धु रापसाप नहुने भयो त
ओली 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 झन् काङ्ग्रेसभन्दा धेरै मान्छे ओलीका छन् नि त, स्वयं उनी छन्, त्यसो फाइदा।
भुटानी शरणार्थीमा?
अनि उता रापसाप हुँदा यता पनि रापसाप हुन्छ नि त। जो जहाँबाट ल्याइएको छ त्यही हिसाब मिलाउँदैछन् आफ्नो आफ्नो।
हुन्छ, धन्यवाद उपमहासचिवज्यू, यो समय यो संवाद सबैका लागि।
हस्, छैन।
थप्नुपर्ने केही छ भने थप्नुहोस्।